श्रोता, एनआरआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म अहिले प्रस्तुत तपाईलाई गर्न गइरहेको छु कि शिक्षक सेवा अायाेग सम्बन्धी वस्तुगत प्रश्न अन्तर्गत तपाईहरूलाई क्वेसनमा यो हो कि त्यो उत्तर भन्दै झुक्क्याइरहने प्रश्नका के अरे शब्दका शब्द अर्थहरू ल्याएर आएको छु। ती शब्द अर्थहरू झन्डै रहेका छन् 100 भन्दा माथि। तपाईलाई म छिटो छिटो भनेर सम्झाउन कोसिस गर्नेछु। त के शब्दले तपाईलाई झुक्क्याउँछन् शिक्षक सेवा आयोगमा, ती शब्दहरू सम्बन्धी हामी जान्ने कोसिस गर्छौँ। लागौँ वस्तुगततर्फ अल्मल्याउने शब्दहरू भनेको छ। तपाईले गोष्ठी हैन, गोष्ठी खास केलाई गोष्ठी भन्ने, केलाई सेमिनार, सेवालाई बैठक भन्ने छ नि। अब गोष्ठीमा कुनै विषयका बारेमा विचार त्यो विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको औपचारिक बैठक वा सभा अथवा वार्तालाप वा परामर्शलाई तपाईले गोष्ठी भन्नुहुन्छ। विद्वानहरूको यो हैन गोष्ठी यसमा। त्यस्तै साधारण सिप भनेका के भने आफूले उत्पादन गरेका क्षेत्रका वस्तुलाई सहज रूपमा बिक्री वितरण गर्ने मौलिकता यो बोलीचाली हो, सामान्य रेस्पेक्ट गर्नेहरूलाई हैन, यो गर त्यो गर भनेर वस्तुबारे गुण जर्साउने यो चाहिँ साधारण सिप हो। त्यस्तै प्राविधिक सिप छ। प्राविधिक सिपमा कुनै पेसा प्राप्त गर्नको लागि आवश्यक लिइने प्रयोगात्मक सिप हो यसमा। त्यस्तो अर्को छ तपाईँको जीवनोपयोगी सिप। जीवनोपयोगी सिप भने दैनिक जीवनमा आइपर्ने चुनौतीहरूको सामना गर्ने सिप हो, व्यक्ति विशेष हुन्छ जीवनोपयोगी सिपमा। त्यस्तै तपाईँको छ कडा सिप भनेको छ व्यक्तिलाई आफ्नो रोजीरोटी प्राप्त गर्न योग्य बनाउने सिप हो, यो कडा सिप छ। त्यस्तै अर्को साधारण फेरि आएको साधारण सिप होइन, रोजगारी खोजी नीति गर्ने सिप होइन, कहाँ छ के छ भने खोजी नीति गर्ने सामान्य हो, त्यसलाई कडा सिपमा आफैले के गर्ने रोजी निम्ति गर्ने हो, श्रमिकहरूले गर्छन्। प्राविधिक सिप पछि कडा गर्नु पर्दैन, ज्ञान मात्र लिने हो। त्यस सामान्य व्यवसाय सिप भन्छ उद्यमशीलता र पेसागत सिप हो यो। उद्यमशील सम्बन्धी उद्यम सम्बन्धी केही सिक्ने होइन, जस्तै केही न केही उद्योग सम्बन्धी, जस्तै घरेलु उद्योगहरू, त्यो सामान्य व्यवसाय सिपहरू भयो। त्यस्तै होटल सम्बन्धीहरू काम भयो होइन, खानपिन सम्बन्धीको त्यो भयो। बस तथा पैरवी सिप भन्छ, अरूलाई प्रभावित पार्ने सिप हो यो। बस तथा पैरवी यो छ त्यो छ भनेर मख्याएर आफ्नो माग पुरा गर्ने हो। त्यो प्रानुभूति विकास सिप भन्छ। प्रानुभूति विकास सिप भनेको अरूको कुरा वा भाव बुझ्ने सिप, आफ्नो बुझाइ व्यक्त गर्ने सिप होइन, त्यस्तै सोही अनुसार आफ्नो बुझाइ पनि व्यक्त गर्ने यो प्रानुभूति हो। त्यस्तै सामाजिक शिक्षा भन्छ। सामाजिक शिक्षा भनेको बालबालिकालाई उनीहरूकै क्षमता, आवश्यकता, चाहना, रुचि अनुसार शैक्षिक वातावरण उपलब्ध गराइदिने सिप चाहिँ सामाजिक शिक्षा हो। सहिष्णुता भन्ने कुरा चाहिँ यो धार्मिक सहिष्णुता भन्ने गर्छ होइन, कतै सहिष्णुता राखिन्छ। खास सहिष्णुता भनेको के भन्दा समाजमा कसैलाई धर्म, लिङ्ग, जात जाति जस्ता कार्यका आधारमा कसैलाई भेदभाव नगरी सबैलाई समान अस्तित्व दिनु भन्ने हुन्छ यो सहिष्णुता भनेको, सबैलाई समान अस्तित्व दिनु सहिष्णुता। त्यस्तै समानुभूति छ। समानुभूति अरूको भाव र विचार बुझेर सोही अनुसारको व्यवहार प्रदर्शन गर्नु भन्ने हुन्छ समानुभूति। त्यस्तै छ अन्तर्व्यक्ति सञ्चार भन्छ। अन्तर्व्यक्ति सञ्चार भनेको पृष्ठपोषण लिने दिने एक दुई व्यक्ति बीचको मात्रै हो यो अन्तर्व्यक्ति सञ्चार। पृष्ठपोषण दिने लिने होइन कुनै समस्या सम्बन्धी। त्यस्तै प्रभावकारिता भन्छ होइन। प्रभावकारिता भनेको समग्रमा शैक्षिक प्रक्रियाले बालबालिकामा सिकाइमा के प्रभाव पार्न सक्यो भन्ने कुरा दर्शाउनलाई प्रभावकारिता हो। अर्को छ समावेशीकरण भन्छ। समावेशीकरणको अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया हो समावेशीकरण भनेको। त्यस्तै अर्को छ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान भनेको काम गर्दै जाँदा उत्पन्न समस्याहरूको समाधान गर्न ज्ञान सिप र ज्ञान निर्माण र सिप विकास समस्याका कारण र विश्लेषणमा आधारित हुन्छ यो। यो प्राय शिक्षकले विद्यार्थीमाथि गर्ने गर्छन् यो कार्यमूलक अनुसन्धान, पढाउने बेलामा गर्ने गरिन्छ यो। कोही व्यक्तिले कहीँ के गर्दाखेरि शिक्षक भन्ने जहाँ आफू सिकाइन्छ त्यो क्षेत्रमा मात्र प्रयोग गरिन्छ यो। शिक्षक जति बेला हुन सकिन्छ होइन। त्यस्तै घटना अध्ययन छ। घटना अध्ययन भनेको नयाँ नयाँ ज्ञान सिपमा नयाँ नयाँ ज्ञान निर्माण र सिद्धान्त निर्माण केन्द्रित हुने, यसमा घटनाको कारण व्यवहारिक समस्या चिरफार गरी समाधानका उपायको चिरफार हुन्छ भनेको छ। तपाईको कार्यमूलक अनुसन्धानमा एउटा काम गर्दै जाँदाखेरि बीचमा कहाँनिर के भयो भन्ने समस्या मात्रै पत्ता लगाउने हो भने घटना अध्ययनमा के भने यत्रो हामीले त गर्न गरियो, मास्टरलाई के अरे शिक्षा पनि दियो, विद्यार्थीले पढायो, सिद्धान्त यसरी जाऊ पनि हुने, त्यो कहिले भएन कि भनेर घटना अध्ययनले के गर्छ, त्यो पुरै विश्लेषण गरेर नयाँ सिद्धान्त प्रतिपादन गरिन्छ। कार्यमूलक सिद्धान्त नयाँ प्रतिपादन चाहिँ हुँदैन, त्यो व्यवस्था मिलाउने मात्र हो। त्यस्तै बहुकक्षा शिक्षण भनेको छ। बहुकक्षा शिक्षणमा एकजना शिक्षकले एकभन्दा बढी कक्षा वा समूहमा एकै कक्षा वा फरक फरक समयमा एउटै समूह फरक फरक कक्षामा राखी एकै समयमा शिक्षण गर्ने व्यवस्था हो यो बहुकक्षा शिक्षण। त्यस्तै अटिजमा भनेको छ, यसको शब्द तपाईँले आफूले खोज्नुपर्नेछ, यो अलिकति समयको पाबन्दीको कारण खोजिएन। अटिजम भन्ने शब्दकोशबाट हेर्न पनि सक्नुहुन्छ। त्यस्तै विशेष शिक्षण छ। विशेष शिक्षण भनेको भिन्दा भिन्दै विषय र भिन्दा भिन्दै शिक्षकले पढाउने व्यवस्था हो यो विशेष शिक्षण भनेको। अब छ बहुकक्षा बहुस्तर छ हैन। भयरहित जातीय, लैङ्गिक, वर्गीय आदि भेदभाव नभई विद्यार्थीले आफ्नै गति र क्षमताको आधारमा शिक्षण गरिने व्यवस्था हो यो बहुकक्षा बहुस्तर भनेको। सामाजिक शिक्षा स्टाइलको छ यो। त्यस्तै कक्षा शिक्षण भन्छ। एक शिक्षक एक शैक्षिक सत्रभरि, एक शैक्षिक सत्रभरि एउटा कक्षामा एकजना मात्र शिक्षकले शिक्षण गर्ने व्यवस्था हो यो कक्षा शिक्षण भनेको। त्यस्तै उपचारात्मक शिक्षण भन्छ। सिकाइमा पछाडि पर्न गएका विद्यार्थीलाई लक्षित गरी विशिष्ट शैलीबाट शिक्षण गरिने विधि हो यो उपचारात्मक शिक्षण। कहाँनिर के भयो विद्यार्थी किन जानेन भन्ने त्यति बेला नै दिने शिक्षा हो। त्यस्तै अर्को छ तनाव व्यवस्थापन भन्छ। तनाव व्यवस्थापन समय व्यवस्थापन, सकारात्मक सोच र मनोरञ्जन लिने तरिका हो यो। समय व्यवस्थापन गरेर यति तनाव भयो भनेर यसो व्यवस्था गरेर मनोरञ्जन लिने तरिका। समय व्यवस्थापन, सकारात्मक सोच र मनोरञ्जन लिने तरिका हो यसमा। अनि नागरिक बटापत्रले उद्धार कक्षा उन्नतिलाई अनुरोध गर्दछ भन्छ। के उद्धार कक्षा उन्नति नै उत्तरदायित्वलाई अङ्कित गर्छ। नागरिक बटापत्र के को लागि उत्तरदायित्व वहन गर्छ, किनभने यसले यो गर्छ त्यसले त्यो गर्छ भनेको छ, उसले पनि जानकारी गराउँछ नि आफूले। नागरिक बटापत्र भनेको उत्तरदायित्व भनेको के भनेको छ, उत्तरदायित्व उसले उत्तरदायित्व अङ्कित गर्छ नागरिक बटापत्रले। उत्तरदायित्व नै भनेको के हो भन्नेमा कामको लागि आधिकारिक व्यक्ति वा समूह निर्माण गरिनु अथवा जिम्मेवारी सुम्पिनु, त्यो चाहिँ उत्तरदायित्व। उत्तरदायित्व चाहिँ बढ्दै जाने गर्दछ हैन, उत्तरदायित्व चाहिँ बढ्दै जान्छ। त्यस्तै सङ्गठनात्मक संरचना। सङ्गठनात्मक संरचना के अरे कार्यकक्ष, कार्यवार्ता, कार्यविवरण, कार्य वातावरण। सङ्गठनात्मक संरचना भनेको कार्यकक्ष, कार्य वातावरण, कर्मचारी सङ्ख्या र पद सोपान भन्ने हुन्छ। यिनी यति यति भयो भने सङ्गठनात्मक संरचना हुन्छ। त्यस्तै अर्को रहेछ व्यवस्थापकीय पक्षमा भनेको व्यवस्थापकीय पक्ष भनेको के भने सञ्चार, उत्तरदायित्व, नियन्त्रण, समन्वय, जिम्मेवारी, सुपरिवेक्षण चाहिँ व्यवस्थापकीय पक्ष हो। त्यस्तै व्यवस्थापकीय पक्ष के के हो गर्नुपर्ने त्यो सबै छ त्यसमा हैन। व्यवस्थापकीय पक्ष जिम्मेवारी सहित हुनु पर्यो हैन। त्यस्तै प्रक्रियागत पक्ष हुन्छ। प्रक्रियागत पक्ष भने निर्णय, कार्यशैली र विधि हुन्छ। निर्णय, कार्यशैली, विधि चाहिँ प्रक्रियागत पक्षमा पर्दछन्। आचरणगत पक्ष भनेको भने आचरणगत पक्षमा बानी व्यवहार, कार्यशैली र अनुशासन भन्ने हुन्छ। फेरि अनुशासन त्यो आचरणगत पर्ने भयो। कार्यशैली त जहाँ पनि राखेको छ माथि, कार्यशैली विधि भन्ने त्यो पनि पर्यो, तर अरूले गर्ने रहेछ निर्णय। बानी व्यवहार चाहिँ आचरणगत भयो। त्यस्तै पारिस्थितिकीय सिद्धान्त। पारिस्थितिकीय सिद्धान्त भने सङ्गठनात्मक विकासको महत्त्वपूर्ण पक्ष हुन्छ। पारिस्थितिकी कसको जिम्मा के, कसको जिम्मा के भन्छ नि पारिस्थितिकीय आफ्नो तर्फबाट चाहिँ गराउने नि, एक नभए एक नहुने खालको हुन्छ नि पारिस्थितिक सिद्धान्त हाम्रो, त्यो हो सङ्गठनात्मक विकासको महत्त्वपूर्ण पक्ष हो। त्यस्तै प्रणाली सिद्धान्त हुन्छ। प्रणाली सिद्धान्त भनेको के भने लगानी, उत्पादन, प्रविधि, सेवासँग तुलना गरी नियमित नीति नियमसँग भएको आचार संहिता हो यो प्रणाली सिद्धान्त भनेको। नीति नियमसँग भएको आचार संहिता। त्यस्तै कर्मचारी तन्त्र हुन्छ। कर्मचारी तन्त्र भनेको उत्पादन र उत्पादकत्व बढाउने संस्था चाहिँ कर्मचारी तन्त्र हो। उत्पादन र उत्पादकत्वसित मात्रै सरकार आउने संस्था कर्मचारी तन्त्र हो। सुशासन भन्छ। सुशासन भनेको के भने कामको बाँडफाँड, जिम्मेवारीको किटानी, पारदर्शिता, उत्तरदायित्व वहन तथा आवश्यकता अनुसार अधिकार प्रत्यार्जन गरी कार्य सञ्चालन गरिने कार्य के हो? यो सुशासन हो। त्यसै सहकारीमूलक भन्छ। सहकारीमूलक भनेको के भने दुवै पक्षको बराबरी हार जित लाभ हानि दुःख सुख दुईटै हो। सहकार्य भनेको के भने दुवै पक्षको बराबर जित जित विन विनको पक्ष हुन्छ यसमा, कसैले हार खाँदैन यसमा सहकार्यमा। त्यस्तै अर्को रहेको छ नेतृत्व हुन्छ। सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुण भएको गुणलाई चाहिँ के भनिन्छ? नेतृत्व भनिन्छ। त्यस्तै परीक्षण भन्छ। परीक्षण भनेको के भने विकास निर्माण तथा कार्यमा ठिक ढंगले कार्य भए नभएको समन्वयमा लेखाजोखा गर्ने कार्य। परीक्षण भनेको विकास निर्माण तथा कार्यमा ठिक ढंगले कार्य भए नभएको समन्वयमा लेखाजोखा गर्ने कार्य हो यो परीक्षण भनेको। त्यसै सम्बलन भन्छ। सम्बलन भनेको के भने कुनै कुरालाई मजबुत वा सबल बनाउने कार्यलाई भनिन्छ। कुनै कुरालाई मजबुत वा सबल बनाउने कार्य हो, यसलाई चाहिँ मजबुत भनिन्छ। यसलाई पुनर्बल भनिन्छ, रेइन्फोर्समेन्ट पनि। त्यस्तै उत्प्रेरणा भनेको सिकाइको क्रममा कसैलाई केही दिने प्रलोभन देखाएर सक्रिय तुल्याउने कार्य। त केही दिने प्रलोभन यो भयो यो हुन्छ भन्नु पनि एउटा दिनु होइन। त्यसरी तिमी यसो भयो यसो हुन्छ भनेर भोलि भविष्यवाणी गरिदिनु पनि त्यसमा चाहिँ उत्प्रेरणा हुन्छ। दिने कुरा मात्र नभएर अभ्यास कुनै उत्तेजना वा परिस्थितिप्रति प्रतिक्रियाहरूलाई पटक पटक दोहोर्याउने कार्य चाहिँ के हो? यो अभ्यास हो। यो त अभ्यास चाहिँ त्यो उत्प्रेरणा भने सिकाइको क्रममा कसैलाई केही दिने प्रलोभन देखाएर त्यो भयो। अभ्यास भनेको कुनै उत्तेजना वा परिस्थितिप्रति प्रतिक्रियाहरूलाई पटक पटक दोहोर्याउने कार्य चाहिँ के हो? अभ्यास हो। अभ्यास गर्ने, पटक दोहोर्याउने। विस्मृति भनेको के भने सिकेका कुराहरूलाई स्थानान्तरण गर्ने क्षमता चाहिँ गमाउने। यहाँ सिक्यो त्यहाँ गएर बिर्सिहाल्यो, त्यो चाहिँ विस्मृति जानिएन पछि होइन। धारणा भनेको के भने देखि सुनेका कुरा स्मृति चिन्हका रूपमा मस्तिष्कमा सञ्चित गर्नलाई के भनिन्छ? धारणा। जस्तै के भने कसैले पानी जहाज भन्यो भने पानी जहाज नदेखा मान्छे चाहिँ धारणा भन्दा नि कस्तो हुन्छ पानी जहाज देखिसकेपछि त्यो धारणा पानी जहाज ट्याक्क गरेर त्यहाँ सम्झिने होइन। कसैले मामा भन्यो भने मेरो मामा को हो भने ट्याक्कै मामाको अनुहार सम्झनु, त्यो चाहिँ धारणा हुन्छ। खेल सिप भन्छ। खेल सिपमा साधारण खेलको लागि दौड्ने, उफ्रने, चढ्ने, भकुन्डो फाल्ने, समाउने, साइकल चढ्ने सिपहरू पर्छन्। त्यस्तै स्वावलम्बी सिप भन्छ। स्वावलम्बी सिप भने खाने, जुत्ता लगाउने, लुगा लगाउने, कपडा लगाउने, भाँडा धुने, किताब मिलाउने, यस्तो चाहिँ स्वावलम्बी आफ्नो काम आफै गर्ने भनेको। अब विद्यालय सिप भनेको भने पढ्ने, लेख्ने, हिसाब गर्ने, नाच्ने, गाउने, हस्तकला होइन, हस्तकला, काष्ठकला इत्यादिको चाहिँ विकास भएको यो विद्यालय। त्यस्तै बालकका सामाजिक सिप भन्छ। बालकका सामाजिक सिप भनेको भने घर परिवारदेखि समुदायका विभिन्न सदस्यहरूलाई आफ्नो क्षमता अनुसार सिकाउने सिप, अरूलाई सहयोग गर्ने, कपडा धुने, भाँडाकुँडा माझ्ने होइन, बिस्तारा लगाउने, त्यो पनि पाहुना आयो भने त्यस्तो हुनुहुन्छ, सरसफाइ गर्ने के हो सामाजिक सिप हो, बालकका सामाजिक सिपहरू। त्यस्तै विकास सिप भनेको के भने परिपक्वता र सिकाइको स्वरूप हो। विकास भनेको परिपक्वता र सिकाइको स्वरूप चाहिँ विकास हो। त्यसपछि अलि फरक प्रसङ्ग मडिएको छ, भाषा विषय अन्तर्गत छ। भाषा विषय अन्तर्गतमा के राखिएको छ त भन्दा एक कक्षादेखि 3 कक्षासम्मको विकास गरिएका भाषाहरू के छ भने भाषा पुस्तकहरू चेपाङ र खाली भाषा मात्र 1 2 3 सम्म छन्। चेपाङ र खालिङ राई भन्छ होइन। 1 2 3 सम्म चेखा दुई भाषा रहेका छन्, चेपाङ र खालिङ राई भन्छ। चेपाङ राई भन्ने हुन्थ्यो होइन, चेखा भन्ने छ 1 2 3 सम्म चेखा। अनि एक कक्षाको लागि मात्र पनि दुई छन् फेरि होइन। एक कक्षालाई मात्र दुई भाषा के छ भने थामा भन्ने छ होइन। थामा भनेको थारू र माझी हो। थारू पनि के मध्य क्षेत्रीय थारू हो, थामा छ। एकमा चेखा, 1 2 3 सम्म चेखा, एकमा मात्रै थामा, थामा चेखा भन्ने भएन, थामा चेखा सुरु हुन्छ। त्यसपछि हामी 1 देखि 5 सम्मका हाम्रा चाहिँ धेरै रहेका छन् यिनी भाषाहरू।
बाहेकका भाषा एक दुई बाहेकका भाषा हाम्रा रहेका छन् 21वटा भाषा रहेका छन्। 21 र ती 4वटा गरेर थामा र चेखा गरेर, थामा भनेको छ, चेखा भनेको 1 2 3 हो। त्यो बाहेकका बाँकी तपाईँको 21सम्म पर्दछन्। यसमा जम्मा चेखा र थामा बाहेक त्यहाँ सबै 21वटा भाषा यसमा राखेका छन्, जसमा मैथली, भोजपुरी, अवधी, तामाङ, लिम्बू, बान्तवा, चामलिङ, शेर्पा, गुरुङ, मगर, नेवारी, थारू, थारू त्यो मध्य थारू, यो अर्को थारू हो, त्यसै सुनुवार, राजवंशी, थाक्खा, मुगाली, तामाङ भनेको तामाङ, त्यसपछि धिमाल, मगरात, बन्जुरिका, बज्जिका, बन्जुरिका नै बज्जिका, त्यसरी बुलङ भन्ने भाषा यसमा रहेका छन्। जो भयो भने तपाईँले 21वटा भाषा यता पर्छन्, बाँकी ती थामा र चेखा बाहेकका 1 देखि 5 सम्म पर्छन्। एकमा मात्रै थामा, 1 देखि 3 चेखा, त्यसपछि सबै बाँकी 1 देखि 5 सम्म भनेको छ। त्यसरी बाल सन्दर्भ सामग्री भनेको के त? बाल सन्दर्भ सामग्री अन्तर्गतका तपाईँका भाषाहरू कतिवटा छन्? 15वटा रहेका छन्। बाल सन्दर्भ सामग्री अन्तर्गतका भाषा चाहिँ 15 रहेका छन्, भाषामा छापिएका छन्। त्यसै मैथली, भोजपुरी, लिम्बू, थारू, अवधि, अवधि त्यहाँ माथि नसमेटिएको छ, अवधि, मगर, नेवार, डोटेली, त्यसै थकाली, चाबलिङ, राई, गुरुङ, शेर्पा, बान्तवा, उर्दू, संस्कृत अरू अरू पनि छापिएका छन् त्यो बुकमा भनेको छ यसमा। तपाईँको भाषा गन्दाको चाहिँ कसरी गर्नु होला भने तपाईँले 1 देखि 5 सम्म, 1 देखि 21 सम्म भन्ने बुझ्नु होला। 1 देखि 3 घट्दो क्रममा छ, त्यही 22 23 छ। त्यसै 1मा मात्रै 24 25 राखिएको छ। 24 25 नम्बरको भाषा होइन। जस्तै थामा भनेको थारू र माझी होला। त्यसपछि चेखा भनेको चेफाङ र खालिङ के भन्छ त्यो भयो। त्यसै बाँकी जति छन् ती सबै यता पर्दछन्। अब कार्य सञ्चयका भनेको, कार्य सञ्चयका भनेको के भने निरन्तर मूल्याङ्कन अन्तर्गत हरेक विद्यार्थीहरूको नमुना कार्य सञ्चालन गरी, कार्य नमुना अथवा नमुना कार्य सङ्कलन गरी राख्ने अभिलेख नै अभिलेख फाइल हुन्छ यो कार्य सञ्चयका भनेको। त्यस्तै उदार कक्षा उन्नति भनेको के त? उदार कक्षा उन्नति केलाई भनिन्छ भन्दा सिकाइ उपलब्धिको निरन्तर मूल्याङ्कन गरी औपचारिक परीक्षा नलिएरै कक्षा चढाउने प्रणाली हो यो उदार कक्षा उन्नति भन्छ यसलाई। मूल्याङ्कनका आधारमा। सुधारात्मक शिक्षण भनेको भने सिकारुले नसिकेका कुरा सोधेर उनीहरूलाई आवश्यकता अनुसार थप शिक्षण गर्ने कार्य के हो? सुधारात्मक। उपचार भने जहाँ कसैले किन जानेन भनेर चाहिँ एउटालाई गर्ने। सुधारात्मक कक्षामा उनको आवश्यकता, उनीहरूले सुधारात्मक भनेको उनीहरूले विभिन्न किसिमको क्वेसन गर्छन् आफै बच्चा बच्चीहरूले, त्यो अनुसार चाहिँ सिकाइदिनु के हो? सुधारात्मक। उपचारात्मक बच्चाले नजानेको कुरा उसले सोधे, मास्टरले नजानेको कुरा भयो। सुधारात्मक उनीहरू बाहिर बाहिर किन गइरहेछन् त्यो अवलोकन गरेर उनीहरू चाहिँ उनको कुरामा जाने सुधारात्मक। उनले सोधेको क्वेसन भन्दैन, यस्ता कुरा सोध्न हुन्न भन्ने हुन्छ, यो कुरा सही सोधिरहेछन् गलत सोधिरहेछन्, त्यो भने चाहिँ सुधारात्मक हो। निरन्तर, किनभने उनीहरूले विभिन्न किसिमका सोध्न सक्छन्, यो हो कि त्यो कल्पनामा रहने हुन्छ नि त्यति बेला, त्यही भएर यो सुधारात्मक छ। निरन्तर मूल्याङ्कनमा के छ भने सिकारुले के कति सिके भनेर कर्मिक रूपमा गरिने मूल्याङ्कन हो निरन्तर मूल्याङ्कन। त्यस्तै सूचक कक्षा उन्नति छ, यो तपाईँले हेर्नुहोला। अनि तहगत कक्षा उन्नति पनि हेर्नुहोला। परीक्षागत कक्षा उन्नति भनेको छ, यो परीक्षा दिएर गर्ने कक्षा उन्नति हो, तहगत हो, एक तहबाट अर्को तह परीक्षा गरेर लैजाने। सूचकको आधारमा त्यो पनि केही निर्माण गरेर प्रश्नपत्रको आधारमा त्यसलाई तपाईँले हेर्नु। त्यस्तै प्रवेश परीक्षा भन्छ। प्रवेश परीक्षा भनेको विद्यार्थी भर्ना गर्नु पूर्व लिइने परीक्षा प्रवेश परीक्षा। निबन्धात्मक प्रश्न के भने प्रश्न, कारण र असर, सुधार, निष्कर्ष समेटिएको प्रश्न चाहिँ निबन्धात्मक प्रश्न। परिचय दिने, त्यसै कारण परिचय यो भने यो कारण यो हुँदैछ, असर के छ होइन, त्यसै सुधार अनि निष्कर्ष समेटिएको चाहिँ निबन्धात्मक प्रश्न हुन्छ। सङ्ख्यात्मक श्रेणी मापन भन्छ। सङ्ख्यात्मक श्रेणी मापन भनेको के भने कुनै विषयसँग सम्बन्धित गुणहरूको सूची अनुसार सूची तयार गरी, सूची अनुसार गुण सूची तयार गरी त्यही सूची र क्रियाकलापको आधारमा मापन गर्नु चाहिँ सङ्ख्यात्मक मापन हो। सूची तयार गरी, सूची भन्दा पनि सङ्ख्यामा हुन्छ, 1 2 3 गर्दै जाने हो सूची भने।
घटनावृत्त अभिलेख भन्छ। घटनावृत्त अभिलेख भनेको के भने सिकारुका जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण क्रियाहरूलाई आधार मानेर, महत्त्वपूर्ण कारणलाई आधार मानेर रेकर्ड राख्नु के हो? त्यो घटनावृत्त अभिलेखको महत्त्वपूर्ण विवरणहरूलाई, त्यो विशेष के भन्छ घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणहरूलाई आधार मानेर रेकर्ड राखिनलाई के भनिन्छ? घटनावृत्त अभिलेख। त्यस्तै मूल्याङ्कनको काम, मूल्याङ्कन काम योग्यता र मूल्य निर्धारण गर्न मूल्याङ्कन काम भनेको। रुजुसूची भनेको के भने रुजुसूची भनेको सिकारुका बानी व्यवहार आचरण सम्बन्धी विवरणको पहिले नै आधार तयार पारी, उनको बानी व्यवहार यो यो हुनुपर्छ भने आधार तयार पारी त्यही विवरणको आधारमा उनीहरूका व्यवहारहरूको चिन्ह अङ्कित गर्ने चाहिँ रुजुसूची हो। यो यो हुनुपर्छ भने आचार संहिता पहिले बनाएको छ, त्यही अनुसार चिन्ह लगाउनु रुजुसूची हो। अझ श्रेणी मापन भनिन्छ। श्रेणी मापन भनेको विशेष योग्यता, आचरण, बानी र अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ सो सोच्न, सो जाँच्न अथवा अवलोकन गर्न सोही कुरामा चिन्ह लगाउनलाई के भन्छ? जनाउने प्रक्रिया के हो? यो श्रेणी मापन हो। मापन भनेको के त? श्रेणी मापन त्यो मापन कुनै विद्यार्थीले 100 पूर्णाङ्कको परीक्षामा 40 अङ्क ल्याउनु, 40 अङ्क ल्याउनु, यसलाई चाहिँ मापन भनिन्छ। मापनमा नाप्न सकिन्छ यसलाई। यो चाहिँ मापन हो। कति ल्यायो भने कति ल्यायो भन्ने, त्यति यति ल्याउनु पर्ने कति ल्यायो भन्ने हो। श्रेणी मापन विशेष योग्यता, आचरण, बानी, गुणहरूको काम कुन हदसम्म चाहिँ भएको छ सो जाँच्न अवलोकन गरेर सही कुरामा चिन्ह लगाउन चाहिँ श्रेणी मापन हो। पहिले तयार गरेर आउँछ। त्यसै तपाईँले एसएलसी ग्रेड सम्बन्धी हेर्नुहुन्छ भने एसएलसी ग्रेडमा तपाईँले 4 ल्याउने भनेको छ नि, सबभन्दा बढीलाई ए प्लसलाई 4 भनेको छ, तल 4.0 भनेको छैन। 4लाई तपाईँले 40 भन्नु होला होइन। यसलाई अलिकति जान्न सजिलोको लागि मैले 40बाट तल 8सम्म मैले झारेको छु। 8सम्म कसरी झार्ने भने नवौँ स्टेप गरेर झारेको छ। तल कसरी भने तपाईँले 40देखि तल 8सम्म 9 श्रेणीसम्म भन्नु होला। 4 4को सीमित 8 किन छ भने 8.0.8 भनिएको छ होइन। 0.8लाई तपाईँ 8 मात्रै बुझ्नु होला, केही नबुझ्ने, त्यो सँगै अङ्क राखिदिनु होला त्यसलाई। है 3.2 लेखा छ त्यसलाई 32 बुझ्नु होला। जस्तै तपाईँको आउँछ 8सम्म भन्यो भने 4 4को सीमित अन्तर गर्दै गर्दै गएको र एदेखि डीसम्म प्लस गरेको, एदेखि डीसम्म ए प्लस डी प्लस भन्ने छ, तर अन्तमा ईलाई चाहिँ प्लस माइनस केही पनि नलेखिएको छ यसमा। त्यो गर्दै जानु होला। तपाईँ जस्तो 40 मान्नुभयो, त्यसमा तपाईँ 4 घटाएर 40 4 36 हुन्छ होइन, 3 6 36 भनेको के भने 3.6, त्यहाँबाट फेरि 4 घटाउनु छ 32 आउँछ, 32 भने 2.3 हो। त्यसै 40बाट तल गर्दा आउनु अन्त्यमा 8सम्म 9 स्टेपसम्म घटाउनु होला, कुन हो भन्ने बुझिन्छ। तपाईँले 40 भनेको माथिल्लो ए प्लस हो, त्यसपछि ए हुन्छ, त्यसपछि बी होला, बी प्लस होला, त्यसपछि बी होला होइन, त्यसै गर्दै जाला। यसरी गएको छ 8सम्म चाहिँ आउनु होला, झार्दै 4 घटाउँदै आएर 8सम्म पुर्याउनु होला 40बाट। त्यो चाहिँ पाइन्टमा छ भने 40 भनेको के हो भने 4 हो भन्ने बुझ्नु होला। 2 अङ्क हुँदा बित्तिकै बिचमा पाइन्ट छ भने एउटा अङ्क 8 छ नि लास्ट, त्यसमा चाहिँ पाइन्ट छैन, 0.8 हो त्यो। यसमा व्याख्या कसरी गर्नु चाहिँ OEVGSAPIV OEVGSAPIV छ, ओइब गसा भिप छ, ओइब गसा भिप छ, ओइब गसा भिप, ओइब गसा पिप, ओइब गसा पिप छ होइन। यसको उदाहरण भनेको OEVGAB प्रत्येकलाई हो, यो 40 देखि तलसम्म आएर 9 स्टेपसम्म OEVGSAPIV OEVGSAPIV ओइब गसा पिप भनेर बुझ्नु होला। कक्षा कार्यमा कक्षामा गर्न दिएका कार्य नियमित रूपमा सक्रियतापूर्वक गरे नगरेको भए सही रूपमा गरे नगरे हेर्ने अनि गरेको भए सही रूपमा गरे नगरेको ध्यानपूर्वक केही सल्लाह सुझाव दिने चाहिँ कक्षा कार्य हो। त्यस्तै परियोजना कार्य छ। परियोजना कार्य के भने विद्यार्थीको क्षमता र स्तर र पाठ अनुसारको सँग मिल्दा परियोजना कार्य दिने। जस्तो आफ्नो समुदायमा बोलिने भाषा भाषाभाषीको विवरण ल्याउन लगाउने, सूचनामा के अरे ल्याउने, समुदायमा बोलिने भाषाको अवस्था आदि चाहिँ चरणबद्ध रूपमा व्यवस्थित गरे नगरेको के छ त्यो अवलोकन गर्ने, कसले कति बोल्छन् कसले कति बोल्छन् त्यो चरणबद्ध रूपमा चट्टै भएन, कुन कुन भाषा अथवा केही समुदायको होला अन्य केही होला, त्यो भएकै कार्य चाहिँ परियोजना कार्य गराउने। त्यस्तै हुन्छ। अर्को छ व्यवहार परिवर्तन हुन्छ होइन। व्यवहार परिवर्तन भनेको सिकेका कुरा व्यवहारमा ल्याए नल्याएको अवलोकन गरी सुझाव दिने, जस्तै शुद्धसँग उच्चार गरे गरेन भन्ने हो। त्यस्तै सृजनात्मक कार्य गराउने भन्छ। सृजनात्मक कार्य गराउने विद्यार्थीले सक्दो मात्रामा क्षमता उपयोग गर्ने अवसरको लागि नयाँ नयाँ कार्य दिनु, जस्तै कविता लेख्न, निबन्ध लेख्न, कथा लेख्न, कुनै गीतै लेख्न लगाइदिने भने त्यसो सृजनात्मक कार्य चाहिँ गर्न लगाउने उनीहरूलाई। त्यसै लिखित र मौखिक प्रश्न उत्तर भन्छ। सिकाइका क्रममा यस्ता प्रश्न गरेर अवस्थाका बारेमा जानकारी लिन सकिन्छ लिखित र मौखिक परीक्षामा। त्यस्तै छ समतलीय संगठन भन्छ। समतलीय संगठन भनेको एकै क्षमता सिकाइदिने, एकै कक्षामा सिकाइने, एकै कक्षामा सिकाइने विषयको बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्ध हो यो विषय। एकै कक्षा पढाइने विषयगत समतलीय सम्बन्ध, एक कक्षामा विषयको बीचमा सम्बन्ध हुनु एकै कक्षाभित्रका, त्यो चाहिँ समतलीय सम्बन्ध हो। त्यस्तै लम्बे सम्बन्ध के छ भने लम्बे सम्बन्ध भनेको कुनै एक कक्षामा पढाइने विषयको सम्बन्ध माथिल्लो कक्षाको त्यही विषयसँग रहेको हुनुपर्छ भन्ने चाहिँ लम्बे सम्बन्ध। क्षितिजे भने एक विषयको कुनै अर्को कक्षाको कुनै अर्को विषयसँग मिल्दैन, त्यो क्षितिजे सम्बन्ध होइन। जस्तै धरती र आकाशको माथि क्षितिज जोडे जस्तो मानिन्छ नि, जोडे जस्तो मानिनु के हो, त्यो क्षितिजे हो। एक विषयको अर्को विषयको उपल्लो कक्षाको, त्यसलाई चाहिँ क्षितिज सम्बन्ध भनिन्छ। त्यस्तै सिकाइ अनुभव भन्छ। सिकाइ अनुभव भने शिक्षक विद्यार्थी र विषयवस्तु बीचको अन्तर्क्रिया हो। सिकाइ अनुभव भनेको अनुभव साटासाट गर्ने के छ कस्तो छ भने एउटा अन्तर्क्रिया नभएसम्म अनुभवै हुँदैन। काहीँ सिपमा परिवर्तन त्यो सिप हो, फेरि केही काम सजिलै गर्छ भने देखेर काम गर्ने अनुभव हो, त्यो सिप हो। शैक्षणिक उद्देश्य भनेको भने कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धिको किटान गरिनु शैक्षिक उद्देश्य भनेको। पेसागत आचरण संहिता भनेको भने पेसागत आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सामाजिक विश्वास आर्जन गर्ने क्षमता हो यो भनेको। त्यसपछि तालिकीकरण भन्छ। तालिकीकरण भनेको के भने तथ्याङ्कको वर्गीकरण गर्ने तरिका हो यो तालिकीकरण भनेको। त्यसै छ शैक्षिक योजना भन्छ। शैक्षिक योजना भनेको भने पाठ्यक्रम अनुसार निर्धारण गरिएका विषयवस्तुका आधारमा विद्यार्थीलाई ज्ञान सिप धारणा दिने उद्देश्यबाट तयार गरिएको योजना हो यो शैक्षिक योजना भनेको। त्यसै सुशासन भनेको भने सुशासन भनेको समावेशी स्वतन्त्रता, समानता, सहभागिता, खुल्लापन, पारदर्शिता जस्ता पक्षसँग जोडिएर आउने शासन पद्धति चाहिँ सुशासन हो भन्छ। अवलोकन भनेको के भने उद्देश्य अनुसारको परिणाम प्राप्त भयो कि भएन, उपस्थित सुधार हुन सक्छ कि सक्दैन, के राम्रा भए, के के सन्तोषजनक भएनन् भनेर अनुमान गरिने कार्य चाहिँ अवलोकन हो। त्यसै चिन्तन अथवा प्रतिबिम्बन भनेको चिन्तन र प्रतिबिम्बन काम गरिसकेको अन्त्यमा आफूले गरेको कामको परिणाम के भयो, अपेक्षाकृत परिणाम आयो कि आएन अथवा भयो कि भएन, योजना अनुसार किन आएन भनेर एकपटक टक्क रोकेर चिन्तन मनन गर्नु चाहिँ के हो, प्रतिबिम्बन हो। अहिलेसम्म भिडियो सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। भिडियो सेयर एन्ड सब्सक्राइब गर्न बिर्सनु नहोला। नमस्कार।